टेक्ससको ह्युस्टनमा घटेको घटना, जहाँ 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या गरिएको थियो। आज त्यसको कोर्टमा हियरिङ रहेको थियो र 51 वर्षका बबी सिंह शाह, जो यो मर्डरको चार्ज लागेका छन्, उनी आज कोर्टमा उपस्थित भएका थिए। आज कोर्टमा उपस्थित हुँदा उनले एकदमै शान्त रूपमा केही पनि नबोलेको र सम्पूर्ण कुराहरू आफ्नो लयरले भन्ने भनेर चुप लागेर बसेको भनेर जानकारीहरू प्राप्त भएका छन् र त्यस सम्बन्धी केही फुटेजहरू पनि प्राप्त भएका छन्। आज उनको पक्षबाट बहस गर्ने वकिलले उनी निर्दोष रहेको र उनलाई धरौटीमा रिहा गर्नुपर्ने भनेर माग गरेका थिए, तर जजले सो कुरालाई डिनाइ गरेका छन्, अर्थात् बेल डिनाइ भएको छ र अबको 90 डेज अर्थात् 90 दिनसम्मका लागि उनी हिरासतमा बस्नु नै पर्नेछ। त्यो बेलासम्म त यो केसको अरू थप इन्फर्मेसनहरू, थप रहस्यहरू खुल्दै जानेछ र प्रमाणहरू आएसँगै उनलाई अब के सजाय हुने भन्ने बारेमा जानेछ। अहिले बबी सिंहमाथि लगाइएको चार्ज भनेको क्यापिटल मर्डरको चार्ज हो र टेक्ससको नियम कानुन अनुसार क्यापिटल मर्डरको अवस्थामा मृत्युदण्डसम्म हुन सक्ने सजाय रहेको छ अथवा सास रहुन्जेलसम्म जेलमा नै बस्नुपर्ने लगायतका सजायहरू पनि रहेका छन्। उनलाई हत्या बाहेक खुल्लम खुल्ला रूपमा हतियार बोकेर हिँडेको भनेर अर्को पनि चार्जेसहरू लगाइएको छ। उनीमाथि एकपछि अर्को गर्दै चार्जेसहरू थपिरहेको छ। एउटा अचम्मको कुरा त के छ भने बबी सिंहले शनिबार साँझ मुनाको गोली हानेर हत्या गरेका थिए र त्यसको 2 दिनपछि उनी पक्राउ पर्दा पनि जुन हत्या गर्दाखेरि लगाइएको कपडा थियो, जुन कपडामा रगतका टाटाहरू समेत लागेका थिए, उनी त्यही कपडा लगाएर हिँडिरहेका थिए र गन पनि बोकिरहेको भनेर आज कोर्टमा दाबी पेश गरिएको छ। नेपालीहरूले नै सञ्चालन गरेको हाई क्वालिटी बेस्ट प्राइस सहितको फर्निचर स्टोर नमस्ते फर्निचर डालस टेक्ससपछि सेप्टेम्बर 1 तारिकबाट ह्यारिसबर्ग पेन्सिल्भेनियामा पनि तपाईँहरूको सेवामा। कोर्टमा आज नेपाली समुदायका तर्फबाट र मुना पाण्डेको तर्फबाट केही साथीभाइ र आफन्तहरूको उपस्थिति रहेको थियो। उल्लेख्य सङ्ख्यामा नेपाली समुदायको उपस्थिति रहेको थियो र मुनाका आफन्त र साथीभाइहरू त्यहाँ रोइरहेको पनि सुन्न सकिन्थ्यो भनेर कोर्टरुमभित्र रहनुभएकाहरूले इन्फर्मेसन दिनुभएको छ। र सँगसँगैको खबर, मुना पाण्डेकी आमा सुनिता पाण्डेको अमेरिकाको लागि जुन इमर्जेन्सी भिजा रिक्वेस्ट गरिएको थियो त्यो भिजा अप्रुभ भएको छ र यसै साता उहाँ आफ्नी छोरीको दाह संस्कारका लागि अमेरिका आउँदै हुनुहुन्छ। उच्च शिक्षा अध्ययनका लागि अमेरिका आएकी छोरीले ग्रेजुएसनमा बोलाउँछिन् होला, अमेरिका घुम्न बोलाउँछिन् होला भन्ने सपना बुनिरहेकी एउटा आमा तिनै छोरीको अन्तिम संस्कारमा आइरहनु पर्दा, यति लामो यात्रा गरिरहनु पर्दा मनमा के कस्ता कुराहरू खेल्छन् होला त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। खैर जे होस्, ह्युस्टनमा रहेको नेपाली समुदायले गोफन्डमी मार्फत पनि यो सहयोगको क्रमलाई अगाडि बढाइरहेको छ। अहिलेसम्म उल्लेख्य मात्रामा रकम जम्मा भइसकेको छ र हत्याको आरोप लागेका बबी सिंहलाई कडाभन्दा कडा सजायका लागि कोर्टरुममै उपस्थित भएर नेपाली समुदायले आफ्नो तर्फबाट ऐक्यबद्धता देखाइरहेको छ। हामी पनि यो साथमा साथ रहेको जानकारी गराउन चाहन्छौँ।